10-11 वर्ष भइसक्यो, अहिलेसम्म बोल्न आउँदैन। बुढी पनि यस्तै त थियो भने कट्टु नलाउने, सिगान छोड्ने, टुकुर कुरकुर कुरकुर कुरकुर, सानो सानो थियो, कालो थियो, कट्टु लाउँथेन, दुगुर्थ्यो त्यत्तिकै नाङ्गै। अब लोन लिएर मैले आइफोन किनेँ होइन, अनि च्यानल डिलिट भइदियो भने के गर्नु के? सो गाइज, हामी चाहिँ अब यही बाटा लिएर डोनेसन उठाउन हिँडेको होइन, मोबाइलको लागि चन्दा उठाउँदै हिँडेको। कति रुपियाँ दिनुहुन्छ के? 5, 10 जति पनि सक्नुहुन्छ त्यति दिनु। What's up everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
What's up everyone? स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
New day new vlog, good morning सबैजनालाई।
New day new vlog.
बिहानै आइपुगेकै यिनीहरू, बिहानै आइपुगे यिनीहरूको दुई भाइ। एउटा मोबाइल लिएर पछाडि गयो, नलखट्के झनै भाग्छ। समातेर लिएर यहाँ, समातेर लिएर। यो अस्ति भर्खर किनेको साइकल होइन, यो ब्याकग्राउन्डमा देखेको कस्तो छ भनेर एकछिन टेस्ट राइड हानेको, ह्यान्डल बङ्गायो रहेछ, ह्यान्डल बाङ्गो छ त्यति मात्रै हो। लिएर आयो क्या रुवाइदिए फेरि। हेलो हेलो, अस्ति नै भ्लग बनाउँदाखेरि त ल्याउनु म बनाइदिन्छु, ल्याउनु म बनाइदिन्छु भनेर तात्दै थियो।
हेलो का
आज त किन लाटो जस्तो भयो। हिजो राति 8 बजे गएको यो घर, 8 बजे चारचोटि ओह्रो दोहोरो गरेँ कि घर जान्छ फेरि आउँछ, घर पुऱ्याउँछ नि फेरि आइहाल्छ। सो गाइस, मेरो बुढीको चाहिँ आज पनि छुट्टी होइन, किनभने आज
स्याटरडे।
सटरडेको छुट्टी हो। मेरो बुढीको सरहरू सबै महाकुम्भ गहन गरे, त्यही भएर छुट्टी दिएको छ। हिजो पनि छुट्टी दिएको थियो होइन। चकचकै चकचक हो कि। मैले हिजो भातै खाएन, चाउमिन ल्याइदिएको थिएँ, चाउमिन खाएँ, भातै खाएन। अहिले भोक लाग्यो होला हिँड भनेर कराउँदैछ मेरो बुढी। के भन्ने, खाने त होला अब, के हार्ने त अब, के आइज।
अब खाना खाने
सो राइट गाइज, अगाडि भिडियो बनाउने भनेर आएको, यो क्वालिटी देखेर मलाई अति भयो कि मोबाइल चाहिँ मचाइदिनु जस्तो लागिरहेको क्या यार। बुढी प्लिज के प्लिज, म खुट्टा ढोक्छु बरु, त्यो तिम्रो आइफोनको पैसा 4 महिनाभित्रमा तिरेन भने मेरो किडनी लैजाऊ होइन, तर मलाई आइफोन दिलाइदेऊ के।
तिनीहरू के भन्छन्, दादा बेमान छ अरे ऊ,
सुन्दा नि आइफोन किन्ने भनेको गाइज होइन, बजेटले नभ्याएर यस्तो भयो कि यस्तो भयो कि हामीलाई यो भिडियो क्यामेरा खोल्नुपर्छ। मलाई त अति रिस उठ्छ कि भित्रैदेखि यस्तो मोबाइलबाट नि के गरी भिडियो बनाउनु कि के गरी अगाडि बढ्नु भन्ने हुन्छ होइन। अब तपाईँलाई लाग्छ होला अगाडि बढ्नलाई राम्रो क्यामेरा हुनैपर्छ, राम्रो क्यामेरा राम्रो माइक हुनैपर्छ। अहिले म यसरी चप्पल यत्तिकै बजाएर हिँड्यो भने खस्याङ खस्याङ आवाज आउँछ, त्यस्तो आवाज भएर भिडियो कहिले यिनीहरू फेरि म ठुलो भइदियो भए त म घरै ल्याएर त्यो बच्चा केटी नभएर केटा हुनुपर्ने, यस्तरी हन्थेँ नि म, अति रिस उठाउँछ नि यार बुढी यार,
बेमान छ दादा अरे। दादा कस्तो
लास्टै के लास्टै बे मान्छे दादा भनेको कि ऊ त्यहाँ बसी बोल्न आउँदैन फेरि, पोहोर सालसम्म बोल्न जान्दैन यिनीहरू भइ ऋतिकहरूभन्दा ठुलो हो नि यिनीहरू, 10-11 वर्ष भइसक्यो अहिलेसम्म बोल्न आउँदैन। चुप गरे चुप गरे, हाँसो पेट दुखिरहेको छ, हाँसो नलगाऊ है तिमीहरू।
चुप अरे।
तिमीहरू केटी नभएर केटा हुनुपर्ने, म मारिसक्थेँ आजसम्म। भुकरी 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 उ त्यहाँ पछाडि बसेर जिस्काइरहेको छ एउटैले फेरि।
उता एउटी।
मेरो बुढी पनि यस्तै त थियो भने कट्टु नलाउने, सिगान छोड्ने, टुकुर कुरकुर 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 दुगुर्ने, त्यस्तै त थियो भने। अहिले पो राम्रो, अहिले पो यति राम्रो।
तिमी कस्तो थियौ तिमी?
मैले त भनिदिएँ त, म त सानो सानो थिएँ, कालो थिएँ, कट्टु लाउँथेन, दुगुर्थेँ त्यत्तिकै नाङ्गै भनेर भनिदिएँ त। अनि मैले तिमीलाई देखेको थिएँ, मैले मेरो बुढीलाई गफ हानिदिएको कि मैले तिम्रो मामा घरमा मैले तिमीलाई देखेको थिएँ, कट्टु लाएको थिएनौ, सिगान छोडेको थियौ, ए चिच्याउँदै दुगुरेको थियौ भनेर भनिदिएको। यो त साँच्चीकै पत्ताइ कि यसले त मतलब त्यो त्यस्तै गरी हिँड्ने रहेछ, सिगान छोडेर त्यो गरेर।
होइन,
आज चाहिँ हाम्रो घरमा अचार बनाउनु लगाएको होइन, देखाउँथ्यो होला। अब मोबाइलै यस्तो छ कि यार कसम त नि, डोनेसन उठाम जस्तो भइसक्यो कि मलाई त मोबाइलको उ त्यो लिएर डोनेसन उठाम जस्तै भइसक्यो कि। 40,000 पर्छ कि मोबाइल किन्न भने 40,000 पर्छ, सेकेन्ड ह्यान्ड आइफोन किन्नु पऱ्यो भने कहाँबाट ल्याउनु कि त्यति पैसा यार। बुढीलाई पढाउनै पैसा नभए बेला डोनेसनै मागौँ है बुढी। तर के भनेर माग्ने, अब जिल्ला अदालतमा अब त्यो पर्ची काट्न जानुपर्छ होला, यस्तो यस्तो कामको लागि चाहियो एउटा उ त्यो बनाइदियो भनेर जिल्लामा जानुपर्छ होला। अब जिल्लाले पनि दिन्छ कि दिँदैन थाहा छैन।
जाऊ न, म मेरो झुटा रिपोर्ट बनाऊ, क्यान्सर भयो भनेर झुटा रिपोर्ट बनाऊ, अनि त्यही रिपोर्ट देखाइदेऊ अनि भइगयो।
त्यस्तो कहाँ हुन्छ, त्यो लुट धन्दा बचाउन कहाँ मिल्यो त। अब कहीँबाट लोन लिऊँ भने पनि अब फिक्स छैन। अब लोन लिएर मैले आइफोन किनेँ होइन, अनि च्यानल डिलिट भइदियो भने के गर्नु के? तनावै तनाव छ यार, आफ्नै पैसाले किन्ने हो। यो बाहुन भएको पनि अति उ त्यो के मागेको यो जनाइ, यो जनाइ
तिमी बाहुन हौ र?
छेत्री हो त, छेत्रीहरूले पनि लाउँछ नि त। के हेरेको कि केही चाहियो, केही चाहियो, केही चाहियो भन कि केही चाहियो भने मसँग म के भन्छ कि बच्चा बच्ची हुने यार बुढी यार, यस्तो नबोल्दैन।
कट्टु खोलेर देखाऊ क्या।
अनि के हेरे अन्त फेरि के चाहियो र?
हेर्न दे नि त बिचरा बच्चा बच्ची हुन्। अब मैले भनेको त केटा सानो त्यो ऋतिकहरू जस्तै हुन्थ्यो भने हानी हानी मारिसक्थ्यो। बच्चा भएर बचेन, केटी भएर बचेन, कोही छैनन् कि त्यो घरमा।
छोरै पाउने आशमा त
तिनटी छोरी हो नि, एउटा कति 12 हो कि 13 वर्षको क्या बिहा गरेर गइसक्यो, 9-10 वर्षका बाह्रभुरी बचेन, 2-3 वर्ष अब यिनीहरूले पनि बिहा गर्न। के हेर्छौ कि? आऊ के नानीहरू, आऊ यहीँ आऊ त, यहीँ आऊ।
भिडियो बनाऊ।
दाँत पनि छैन, अगाडिको दाँत भाँची फाले के भन्ने अब। माइजू मेरो बुढीको भान्जीहरू हुन् है तिनीहरू। चल्ला चल्ला यिनीहरूको घरमा जानुपर्छ, माइजू चल्ला आयो यी चल्ला भनेर ल्याइदिन्छन् क्या। सोझो खान्, सोझो त सोझो खान्, चोर्न त केही चोर्दैनन्, बाहिर जे सामान राख्यो भने चोर्दैनन् होइन, सोझो खान्। मेरो बुढी जस्तो चोर छैनन्। लगाइ मेरो बुढीले उतापट्टि अचार हाल्न लाग्थे।
अनि लिप्न पनि छ, मैले आज लिप्न।
आज लिप्न
अब गोबर ल्याउन जान्छु, लिप्छु।
यति यति राम्रो घरमा लिप्न लाग्छ मेरो बुढीले।
अनि लिप्छु, अनि त्यसपछि माइत जान्छु।
आज माइत जान मेरो बुढी, म एक्लै के गरी बस्ने हो? तिमी माइत जाऊ, साथीलाई पठाइदेऊ। सो गाइज हामी चाहिँ अब यही बाटा लिएर डोनेसन उठाउने हिँडेको होइन मोबाइलको लागि। अति भयो यस्तो मोबाइलले भिडियो नबनाउने भनेर बाटा लिएर हामी यस्तो यस्तो काम गर्छौँ, यस्तो यस्तो कामको लागि मोबाइल किन्न पर्ने काम छ, त्यही भएर डोनेसन दिनु भनेर यसैमा माग्ने होइन। किन चाहिँ अब सुरुमै छिमेकबाटै माग्न सुरु गर्नु पऱ्यो होइन। हामीले मोबाइल किन्न लाहौँ, अनि त्यो मोबाइलको लागि चन्दा उठाउँदै हिँडेको के। कति रुपियाँ दिनुहुन्छ? मोबाइलको लागि चन्दा उठाउँदै हिँडेको, कति रुपियाँ दिनुहुन्छ के? 5-10 जति पनि सक्नुहुन्छ त्यति दिनु। नदिने? नदिने? दिन्न नि बुढी, त्यसै हो, हात फैलाउने मात्रै हो। ल लगाइ हामीले चन्दा उठाएर ल्यायौँ होइन। हामी बुढोलाई मलाई दुध दिए, मेरो बुढीलाई मलाई दुध दिए गाईको, अनि मेरो बुढीलाई गाईको गोबर दिए।
यही उठायो।
चन्दा उठाउने हिँडेको यही दिए होइन। सो हामी चाहिँ अब यही लगेर जान लागेको घर। अब म दुध तताएर खान्छु, मेरो बुढीले गोबर पकाएर खान्छ। नहल्लिम नहल्लिम, फेरि क्यामेरा हल्लिन्छ ड्याङ्का ड्याङ। लगाइ आज चाहिँ मेरो बुढीले लिप्ने गरे होइन, लिप्ने गरे, त्यही भएर गोबर लिएर आएको छु। मैले चाहिँ त्यहाँ दुध राख्दो रहेछ नि, त्यही दुध लिएर आएँ होइन। अलराइट गाइज, मेरो बुढीले आज घर लिप्दै हुनुहुन्छ, घर भन्नाले कोठा लिप्दै हुनुहुन्छ कि किन फाले के गर्ने हो फेरि कुटो उठाएको?
रहन यहाँनिर अलिकति दुबो।
हाई भनिदियो।
Hi hi.
यति पातलो लिपी छ नि, यति लोभी कि आम्मामा। लिप्दैछ होइन यहाँ, लिपेर नुहाउने हो अरे, चाक फर्काएर लिप्दैछ, कट्टु लगाएको छ, कट्टु नलगा भनेको टेरिने। ओके सो अलराइट गाइज, मेरो बुढीले आज धेरै काम गर्यो होइन। घर लिप्यो, घर लिप्यो भन्नाले घर त के लिप्नु पर्थ्यो, आँगन लिप्यो, कपडा धोइदियो। मेरो पहिलोचोटि एक जोडी कपडा धोइदियो धेरै पछि, त्यही पनि छुट्टी भएर, नत्र त मैले धोइदिन्थेँ। अनि आफूले नुहायो, महिना महिना पुगिसकेको थियो। मैले भिडियोमा देखाइहाल्छु, भनिहाल्छु नुहाएपछि, एक महिना अगाडि भनेको थिएँ। सो गाइज आज भेटौँला नेक्स्ट भिडियोमा। Okay, thank you for watching, bye bye.